जब जब निर्वाचनको मिति नजिक आउँछ सधैँ चर्चामा रहने व्यक्ति हुन् पुष्पकमल दाहाल प्रचण्ड। मुलुकको 3 पटक नेतृत्व गरिसकेका र झन्डै 3 दशकभन्दा बढी समयदेखि पार्टीको मूल जिम्मेवारीमा रहेका प्रचण्ड को हुन्, कसरी तय गरे नेकपाको पुष्पलाल समूहबाट सदस्यता ग्रहण गर्दै राजनीतिक यात्रा प्रारम्भदेखि मुलुकको 3 पटक प्रधानमन्त्रीसम्म? आउनुहोस् प्रचण्डको जीवनीलाई एकपटक संक्षिप्तमा फर्केर हेरौँ। प्रचण्डको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्की जिल्लाको ढिकु पोखरीमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डको प्रारम्भिक शिक्षा कास्कीको ढिकु पोखरीमै भएको थियो। 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर माध्यमिक विद्यालय शिवनगरबाट एसएलसी परीक्षा उत्तीर्ण गरेका प्रचण्डले 2029 सालमा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरेका थिए। 2033 सालमा रामपुर कृषि क्याम्पसमा बीएससी एजी उत्तीर्ण गरेका थिए। स्नातकोत्तर तहमा एमपिएस उत्तीर्ण गरेका उनी कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहालबाट नाम परिवर्तन गरी पुष्पकमल दाहाल बनेका थिए। 2019 सालमा कास्कीको ढिकु पोखरी 2बाट चितवन भरतपुर शिवनगरमा बसाइसरे गरे प्रचण्डको 2026 साल वैशाखमा सीता दाहालसँग विवाह भएको थियो। उनले 2029 सालमा चितवनको नारायणी विद्या मन्दिर माध्यमिक विद्यालय, नवलपरासीको डन्डा माध्यमिक विद्यालय र भीमोदय माध्यमिक विद्यालय अरुण घाटमा अध्यापन समेत गराएका थिए। 2028 सालमा नेकपाको पुष्पलाल समूहबाट पार्टी सदस्यता लिएर राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले 2001 सालमा बादल मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। त्यस्तै 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका प्रचण्ड 2038 सालमा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवा सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040 सालमा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। 2041 सालमा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित प्रचण्ड 2042 सालमा पोलिट ब्युरो सदस्य, 2046 सालमा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बनेका थिए। 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि यसको तेस्रो विस्तारित बैठकबाट पार्टीको नाम फेरेर नेकपा माओवादी केन्द्र राखेपछि महामन्त्री बनेका थिए। महामन्त्री बनेका प्रचण्ड 2052 सालदेखि सुरु भएको माओवादी जनयुद्धको नेतृत्व समेत गरेका थिए। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष बनेका थिए। 2058 सालमा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर बनेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। उनी 2064 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। 2069 सालमा हेटौडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट पार्टीको अध्यक्ष बनेका थिए। 2070 सालमा विराटनगरमा सम्पन्न एकता महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। पहिलो पटक संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनी 2073 साल साउन 19मा दोस्रो पटक 39औं प्रधानमन्त्री बनेका थिए। त्यस्तै 2079 पुस 10 गते तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका थिए। उनले हालसम्म गणतन्त्र स्थापनापछि भएका सबै चारवटै संघीय निर्वाचन जितिसकेका छन् भने अब पाँचौं पटक जित्ने दाउमा छन्।